त्यही भूमिमा महायज्ञ लाग्छ। ताली बजाउनुहोस्, हजुर धेरै भाग्यमानी हुनुहुन्छ। र यो यहाँ आएर अमेरिका, जापान, बेलायत, कोरिया, अस्ट्रेलिया, सिङ्गापुरबाट दान कोही गर्नेवाला छैन, हेलिकप्टरबाट आएर पनि पैसा फिराउनेवाला छैन। हामीसँग जे छ हामीले गाँठो नपारेर मनमा होइन, वर्षौँदेखि एकपटक लागेको महायज्ञ हेर्नुहोस् त। अब भर्खरै हाम्रो दीपावली सकियो कि सकिएन? भैली खेल्ने चलन छ कि छैन दीपावलीमा? कसले कसले खेल्नुभयो? हातमाथि गर्नुहोस् त। भैली आधा खेल्नुभयो आधा सुत्नुभयो क्या? दुईटा हातमाथि गर्नुहोस् क्या, हातमाथि गर्दा दुईटा हात खेल्ने हो। ल हेर्नुहोस् कति कति दान पाउनु भन्नु हेर्नुहोस् त। राम्रोसँग भट्ट्यायो भने 500 1000 रुपियाँ त त्यसै दान पाइन्छ घरबाट, हो कि होइन भन्नुहोस् त। 100 रुपियाँ 10 रुपियाँ त अहिले सानसाना बच्चा बच्ची पनि समात्दैन, होइन चल्दैन भनिदिन्छ। अब 5 रुपियाँ त कोही समात्दै समात्दैन। हेर्नुहोस् भैली खेलेर पनि हामीले दान पुण्य गरेकै गरेनौँ, तर अर्को साल पनि भैली आउने पक्का छ हो, तर महायज्ञ कहिले लाग्छ केही पक्का छैन। ताली बजाउनुहोस् है। जति सक्नुहुन्छ आफ्नो घर शान्तिको लागि, पितृको नाममा, देव शान्तिको लागि, हे प्रभु मेरो घरमा शान्ति रहोस्, कहिले दुःख नपरोस्, मेरो घरमा मेरा बालबच्चाहरू राम्रा लागुन्, मेरो घर सधैँ सधैँ सुख शान्ति रहोस्, सबैमा कृपा रहोस् भनेर दान गर्ने है, चन्दा गर्ने होइन। हेर्नुहोस् त, हाम्रो नन्द बहादुर बस्नेतज्यू, हाम्रो बाबा यहीँ हुनुहुन्छ, उहाँको लागि एकचोटि जोरदार ताली फेरि पनि बजाइदिनु होला। कर्ता हुनुहुन्छ उहाँ, उहाँको पृष्ठभूमि थाहा पाइसक्नु भएको छ हजुरहरूले। यो मन्दिर, यो विद्यालय स्थापनाको लागि र बस्ती बसाउनमा ठुलो कृपा, उहाँ जीवित छँदै यो महायज्ञ लाग्नु, यसको पनि एउटा कृपा। ताली बजाउनुहोस्। यो संयोग हो, कष्ट गरेर यो ठाउँ पुगाउनु भयो। आज धेरै बालबच्चाहरूले यहाँ पढ्न पाए, धेरैको भविष्य, किनभने छन् सन्तान निकार गतिला झिक्दैन तिम्रो धन, साह्रै कायर छन् बडा अगतिला टिक्दैन तिम्रो धन। यदि घरमा सन्तान राम्रो लाग्यो भने एउटै सन्तानले पनि घरमा व्यवस्था मिलाउँछ, होइन भने 100 बिघा जोत्ने जिम्मेदारका नाति नतिनाहरूलाई अहिले खोज्नुभयो भने पनातिहरूलाई सुकुमासीमा खोज्नुपर्छ। हेर्नुहोस् त, कहाँ गयो त्यो 100 बिघा जोत्ने जिम्मेदारी, कहाँ गए करोडौँ करोडौँका ती घर गाडीहरू? तपाईँहरू बस्दा बस्दै खरानी हुन्छ जब सन्तान राम्रो भएन भने। त्यो भएर हाम्रा यी बच्चाहरूको भविष्य राम्रो भयो, यी राम्रोसँग पढे ज्ञानी भयो भने सबै सुखी हुन्छौँ हामी। यदि जति पनि कमाउनु भयो, दुःख गर्नुभयो, बच्चाहरूको लागि गर्नुभयो हजुरहरूले होइन, मेरो बच्चा के खाला, भोलि राम्रो बन्ला किन, धेरै चिन्ता गर्नुभयो। तर हजुरले कमाएर खाइ नखाइ अर्काको भारी बोकेर ढुङ्गा फुटाएर होइन, रोडमा काम गरेर मजदुरी गरेर सिमला पहाड गरेर कमाएको सम्पत्ति गाँठो पार्नुभयो, आफू खानु भएन हो। तर सन्तान गतिलो भएन भने तपाईँको आँखा अगाडि उसले खरानी बनाइन्छ सम्पत्तिलाई। त्यो भएर यी बालबच्चाहरू हाम्रा भविष्यका यी विद्यार्थीहरूलाई राम्रो बनाउनको लागि पूज्य यस्ता महापुरुषबाट ज्ञान पायो भने हाम्रो बच्चा अवश्य पनि सत्य मार्गमा लाग्नेछ र हाम्रो समाज सुध्रिनेछ। ताली बजाउनुहोस् त। यो कार्य आज हुँदैछ, त्यो भएर घर घरमा शान्ति ल्याउन जरुरी छ भन्दै यो कार्य, यो श्रीमद् भागवत महापुराण हामीले यहाँ आयोजना गरेका छौँ। मूल समिति पनि अहोरात्र खटेको छ, सरहरू पनि खटिनु भएको छ, सबै लाग्नु भएको छ र हजुरहरू चाहिँ चाँडै आइदिनु पर्यो। अब यहाँ दानको खाता खोलिसक्यो, हजुरहरू जति सक्नुहुन्छ आफ्नो आफ्नो घरबाट। आजदेखि तुलादान पनि हुनुपर्ने हो है। तुलादानको बारेमा कतिले बुझ्नु भएको छ कि छैन सोध्नु होला हामीसँग। तराजु पनि आएन कि अध्यक्षज्यू? आउनु आज ल्याइहाल्नुहोस् है अब, किनभने यहाँ तुलादान अब सुरु गरिहाल्नु पर्यो। अब धान्याञ्चल भन्यो हामीले हिजो उद्घाटन गऱ्यौँ होइन मन्त्रीबाट। यहाँ एउटा धरमबकारी गोलो धान राखेको ठाउँ छ नि, के गर्ने होला बिचारे भन्नुभएको छ हजुरले धेरैले। के गर्ने होइन, घरमा रहेको अन्नलाई अहिले नयाँ धान आएको छैन, यो मङ्सिर महिना हो, घरमा जति सकिन्छ सकिन्छ भने एक कट्टा ल्याउने, शिरमा राख्ने, त्यो पनि सकिन्न, अटोमा हुन्छ अथवा जेमा हुन्छ, सबभन्दा शिरमा राख्ने नजिक हुनुहुन्छ हजुरहरू होइन। ल्याएर आफ्नो घरको अन्न शुद्धिको लागि प्रभु अन्नपूर्ण माता हजुरको यो यहाँ अर्पित गरौँ र हाम्रो घरमा कहिल्यै अन्नको कमी नहोस् र मेरा बालबच्चा सन्तानमा पनि कहिल्यै भोक पनि नलागोस्, अन्नको कहिल्यै कमी नहोस् भनेर यहाँ राखेको जुन धरम भकारी छ नि, हजुरले अहिले भकारीमा राखे पो खान पाउनुहुन्छ। ए नवराज बुढाज्यूले ल्याएर हाल्नुभयो भनेर सूचना आएको छ। को हुनुहुन्छ नवराज बुढा? नवराज बुढाज्यूले धान ल्याएर खनाउनु भयो भन्नुभएको छ। ताली बजाउनुहोस् त एकचोटि। अब बुढाले मात्र होइन, तरुण तरुणाले पनि खनाउनु भयो है। घर।
घरको अन्न शुद्धिको लागि हो। एक कट्टा सकिन्न, 1 किलो 2 किलो झिल्लीमा भए पनि गोजीमा भए पनि ल्याएर अवश्य चढाउनु होला, कन्जुसाइ नगर्नु होला। घरको अन्न शुद्धि हुन्छ, तब मात्र हामीलाई अन्न खायो भने राम्रो हुन्छ है। भगवानको लागि चढाउने नयाँ धान आएको छ, भकारीमा राख्नु भएको छ भने एक मुठी भकारीबाट निकाल्नुहोस् अनि बाहिर राखेका कट्टामा मिक्स गर्नुहोस् है, मिसाउनुहोस्। त्यो अन्न शुद्धि हुन जरुरी छ। हजुरको घरमा अन्नको भरिपूर्ण हुन्छ, ताली बजाउनुहोस्। अन्नपूर्ण माताको त्यो स्वरूप हो, भगवानको स्वरूप हो, त्यो पुरा गर्नुपर्छ। यो मौलो छ नि, यसलाई पूर्ण गर्नुपर्छ हामीले। अनि यो गाउँमा फलिभूषणमा कहिले पनि अन्नको कमी हुँदैन भन्ने शास्त्रको नियम छ। त्यो भएर यहाँ राखिएको छ मौलो। अनि तुलादानमा पनि हामीले आफ्ना बाबा आमालाई ल्याएर तौल्ने तुलादानको पनि भोलिदेखि हामी कार्य सुरु गर्नेछौँ। जसको बाबा आमालाई तुलादान गर्नु छ, हामी त पटक पटक हुन्छ। हेर्नुहोस्, नगद 11,000 12,000 13,000 दिनुभन्दा त नगद दिनुभन्दा कमसेकम बाबा हुनुहुन्छ आमा हुनुहुन्छ भने, बुढो अवस्थामा हुनुहुन्छ भने उहाँलाई ल्याएर तौल्नुहोस् न एकचोटि है। बाजा गाजा सहित एकचोटि रङरोगन गरेर ल्याउनुहोस् न घरबाट, जय जयकार गरेर। साँच्चीकै भन्छु, ती बाबा आमाले अडोस पडोसमा हेर्छन्, मलाई कसैले देख्यो कि देखेन भनेर। जबसम्म हामी बाबा आमा साथमा रहन्छन् तबसम्म वास्ता गर्दैनौँ। यो मानवको गुण हो। जिउँदो सदा सुक्खा रोटी पानी नसोध्नेले, जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले मरेपछि खिरी खिरको पिण्ड बगाउँछन्। मरेपछि त जति पिण्ड बगाउनुहोस्, जति सुन दान गर्नुहोस्, जति चामल दान गर्नुहोस्, जति भण्डारा गर्नुहोस्, होइन, आफ्नो चित्त शुद्धका लागि हो र समाजको लागि र यो कर्म पुरा गर्नु हो। जबसम्म बाबा आमाका दाँत चपाउने हुन्छन् मिठो खाना दिनुहोस्। जबसम्म बाबा आमाका आँखा देख्ने हुन्छन् तीर्थयात्रा गराउनुहोस्। जबसम्म कान सुन्ने हुन्छन् मिठो बोल्नुहोस्। पछि त कान पनि कमजोर हुन्छन्, आँखा पनि कमजोर हुन्छन्। बाबा आमाका, हामीलाई जन्म दिने बाबा आमाका दाँत पनि झर्छन्, अनि के दिनुहुन्छ? अन्तिममा हजुरले दिएको चिज त मिठै लाग्दैन, खानै मन लाग्दैन। मर्ने बेलामा बाबा क्या ल्याउँ भन्छौँ हामी, होइन? कति मूर्ख छौँ। जबसम्म बाबा आमालाई राम्रो हुन्छ वास्ता गर्दैनौँ। हेर्नुहोस् है, त्यो जन्म दिने बाबा आमालाई एकचोटि तौल्नुहोस् न ल्याएर। तपाईँभित्र भएको मनमुटाव, तपाईँले गर्न नसकेका कार्यहरू हजुरले बाबा आमाको बाटोमा नलागेको पनि हुनसक्छ, समयले त्यो पनि दिलाउँछ। तर एकचोटि तुलादान गर्नुहोस्, पूजा ल्याएर गर्नुहोस् त। ती बाबा आमालाई यस्तो हात गरेर, बाबु तेरो जय होस्, तेरा छोरा नातिसम्म पनि तेरो दिन सद्रोस् भनेपछि तपाईँको जय जयकार हुन्छ। ताली बजाउनुहोस्, हेर्नुहोस् है, देवता बनाउने हो, देवत्व प्राप्ति गराउने हो बाबा आमालाई। त्यहाँ तुलादान गरायो भने ग्रहहरू नष्ट हुन्छन् अनि देवत्व प्राप्ति हुन्छ, देवलोकको लागि योग्य मानिन्छ ती बाबा आमाहरू। जस्तै हामी तरकारी किन्छौँ बजारमा गएर, सामान नकिन्नसम्म त्यो तरकारी पसलवालाको भयो त्यो सागसब्जी हो कि होइन भन्नुहोस् त? तर हामीले रकम दिन्छौँ, तौल्छौँ, अनि हाम्रो झोलामा आएपछि हाम्रो भयो कि भएन? त्यसै गरी बाबा आमालाई तराजुमा राख्यो भने देवता अनि भगवानको लागि योग्य बन्नुभयो। त्यसपछि हामीले कुनै पनि कर्म गर्न मिलेन, कुनै त्यस्तो समय मिलेन, क्रियाकाज गर्ने समय पनि मिलेन भने पनि कुनै गुनासो हुँदैन। जिउँदो छँदा बाबा आमालाई ल्याएर तौल्नुहोस् न। 11-12 हजार रुपियाँ त त्यस्तै ठाकटुक गर्दाखेरि तराईतिर गएपछि साथीभाइ मिल्यो भने 10,000 त्यसै उठ्छ हेर्नुहोस्। तर पनि हामी किन सोध्दैन यो कुरा, म अचम्म छु। तराजुमा ल्याएर तौलाउनुहोस्, तुलादान गर्नुहोस्। हामी यो फलिभूषणमा धेरै बाबा आमाहरूलाई हामी पूजा गर्नेछौँ है, तुलादान गर्नेछौँ। यसले के गर्छ भने हामीले आफ्नो आमा बाबालाई गर्यो भने हाम्रो छोराले पनि हामीलाई गर्छ। हेर्नुहोस्, विचार गर्नुलाई यो कार्य गरिदिनु होला, आमा बाबालाई भगवान भनेर पूजा गरिदिनु होला। तपाईँले त्यो पूजा त गर्नुभयो, अर्को कुरा त्यो रकमले शिलालेखमा नाम पनि अमर भयो, अलग्गै लेख्नु परेन। 7,000 करस हुने बित्तिकै त्यो रकमले बाबा आमाको नाम पनि रह्यो। मानव 12,000 आयो, 14,000मा दुईजनाको नाम शिलालेख छ भने बाबाको मात्र तुलादान गर्नुभयो, आमालाई पनि त लेख्न पाउनुभयो बाबा आमाको नाम। हामी त गरौँला, तर बाबा आमाले हामीलाई कति खाइ नखाई आफै भोकै बसेर पनि यत्रो पाल्नुभयो, ताल्नुभयो, पढाउनु भयो, लेखाउनु भयो, नोकरीमा बनाउनु भयो, हामीलाई योग्य बनाउनु भयो। तर तिनै बाबा आमालाई हामीले दुःख दियो भने हजुरले जति कमाएको सम्पत्ति पनि काम लाग्नेवाला छैन। त्यो भएर भोलिदेखि हामी तुलादानको पनि तयार गरौँ। नाम आज घोषणा गर्ने, भोलि यहाँबाट तुलादानको तयारी पनि हामी गर्नेछौँ। अनि बिहान कोही पनि आउनु भएन पूजापाठ गर्न। हजुरहरू कहाँ जानुहुन्छ बिहान? कहाँ जानुहुन्छ साँच्चै भन्नुहोस् त? बिहान आउनुपर्ने बुझ्नु भएको छ भाषा? कस्तो भाषा बोल्नुहुन्छ? इङ्ग्लिसमा बोलौँ। म मेजर इङ्ग्लिसको डिग्री होल्डर पनि है, विचार गर्नु, जोगी मात्र होइन। ताली बजाउनुहोस् त एकचोटि। के बोल्नुपर्ने हो हजुर? बिहान कोही आउनु भएन, बिहान आउनु हुने है सकभर समय मिलाएर। हजुरका बाख्रा छन् भने म बरु चराउनु भयो, तपाईँ योभन्दा बढी क्या भन्नु म अब। आउन चाहिँ चहलपहल गर्नुहोस्, रमाइलो हुन्छ। टाढाबाट महाराजजी आउनु भएको छ, राष्ट्रिय कलाकारजी, हामी पनि हेर्छौँ नि यहाँ बसेर। हे प्रभु, यत्रो आयोजना गऱ्यौँ, हजुरको चहलपहलै भएन भने दुःख लाग्छ है। कार्यक्रम त सफल हुन्छ, त्यसमा ढुक्क हुनुहोस्, किनभने यो मौन्यालको माटो हो, ताली बजाउनुहोस्, यो मौन्यालको माटो हो, त्यसै होइन।
तर पनि चहल पहल गर्न समय मिलाउन अलि हामीलाई पनि रमाइलो लाग्छ कि हजुरहरू आउनुभयो भने। वडा अध्यक्षज्यूलाई छिटो ल्याइदिनु होला है, नत्र भने म फेरि हामी कथामा जानेछौँ। अब भने फेरि पनि मेरो हातमा चिट आएको छ, प्रकृति गुरागाईको तर्फबाट 1111, 1000 क्रस हुने बित्तिकै यहाँ रामनामी एउटा सम्मानपत्र पाइन्छ। महाराजजीको फोटो भएको यो सम्मानपत्र पाइन्छ है। अब 1000 भने ठुलो कुरा होइन, हेर्नुहोस् है, हजुरलाई त अहिले अप्ठ्यारो लाग्ला, यति ठुलो मायाको लागिरहेको छ। 1000 त हजुर बौनिया जानुभयो भने चाउमिन खानुहुन्छ, मलाई थाहा छ। त्यसै पनि उडाइहाल्छ, तर यहाँ दान गर्नु राम्रो हुन्छ। त्यसै गरी दलबहादुर धामी हुनुहुन्छ, उहाँले पनि 550 प्रदान गर्नुभएको छ। महिना 3 फले विश्वनाथ निवासी हुनुहुन्छ धरदाताले। अर्जुन प्रसाद जयसीको तर्फबाट भन्नुभएको छ, उहाँले पनि यो कार्य सफलता गर्नको लागि र शान्ति माविको सर्वाङ्गीण विकासको लागि र यो महायज्ञमा 7115 दान गर्नुभएको छ। जोरदार ताली। अर्जुन प्रसाद जैसीज्यू हुनुहुन्छ यहाँ, माफ गर्नु, जोशीज्यू हुनुहुन्छ होइन, अर्जुन प्रसाद जोशी आउनु भएको छ, ल दान गर्नुभयो, उहाँलाई सम्मान हामी बेलुका गर्नेछौँ होला सायद है, फिल्म पनि आइसकेको छ अब। त्यसै गरी उहाँ मोहनाल गाउँपालिका वडा नम्बर 3 सुगरखाल निवासी हुनुहुन्छ, श्री बिर्ख, माफ गर्नुहोला, भैरव माला माविका शिक्षक हुनुहुन्छ जस्तो लाग्यो होइन, जय होस्। गुरुहरूबाट यो दान पनि आइरहेको छ। सकभर 7000मा शिलालेखमा नाम अमर गर्ने अभाव पाएको छ। हामी धेरै ठाउँमा त 11,000को सिस्टम राख्छौँ, तर यहाँको वस्तुस्थिति, यहाँको अवस्था, आर्थिक क्राइसिस सबै कुरा छ, हामीलाई थाहा छ त्यो कुरा। र पनि 7000 यो सदा सदाको लागि यहाँ ठुलो शिलालेख बन्नेछ है। र एउटा कुरा याद राख्नुहोला, यहाँ के बनाउने हो, के गर्ने हो, यहाँ शिलालेख कहाँ राख्ने हो भन्ने अलमल पनि सुनिरहेको छु म कता कता होइन। हामी यो रकम जम्मा गर्छौँ, अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समिति, सिएसओ समिति, गुरुवर अनि यतापट्टि मूल समितिमा जुन समाजबाट हामी एउटा बनेका छौँ नि टिम, उहाँको निर्णयमा हामी विकासको कार्य चाहिँ गर्नेछौँ, अक्षय कोषमा जम्मा गर्नेछौँ होइन। त्यसबाट पनि हाम्रा बालबच्चालाई पढाउनु हुने गुरुवरलाई व्यवस्था मिल्ने कुराहरूलाई पनि गर्नेछौँ। त्यो रकम हामी खर्च गर्ने छैनौँ, तर अक्षय भनेको क्षय नहुने कोष, त्यसको ब्याजबाट बरु विद्यालयलाई सपोर्ट गर्नेछौँ, पहिलो कुरा। र बचेको केही रकमबाट यहाँ जुन सरस्वतीको मन्दिर बनेको छ, अलि व्यवस्थित छैन है यो, यसलाई मन्दिर जस्तै बनाउनेछौँ, मूर्ति राख्नेछौँ, रेलिङ बनाएर, अनि हजुर माघको महिनामा सरस्वती पूजामा अलिक पूजा गर्ने पनि सिस्टम अगाडि बढाउनेछौँ। काम गर्न धेरै बाँकी छ यहाँ, धेरै व्यवस्था पनि मिलाउनु छ, पानीको समस्या छ, हरेक कुरा छ। यही विकासको लागि हजुरका बालबच्चाकै लागि यो गरेको कार्यक्रम हो। त्यही भएर थोर बहुत थोर बहुत हजुरहरूले सबैले दान पुण्य गर्नुहोला, आफूलाई पनि कल्याण गर्ने काम गर्नुहोला र यो विद्यालयको पनि कल्याण गर्नुहुनेछ। स्पष्ट उद्देश्यहरू छन्, हजुरले यस कुरामा अगाडि बढ्नुहोला। 7000मा ठुलो शिलालेख, सिंहमरमरको ठुलो बोर्ड भएको शिलालेख यहाँ आउनेछ, कहिले नमेटिने गरी। हामी गए पनि, यो संसारबाट मरे पनि, तर त्यो शिलालेखमा नाम रहनेछ। यो कार्य सबै गर्नुहुनेछ भन्दै अब हामी वडा अध्यक्षज्यू आउने बित्तिकै फेरि पनि आसन ग्रहणलाई जोड्नेछौँ भन्दै हजुरहरू धेरै भलाद्मी हुनुहुन्छ, धेरै भक्ति हुनुहुन्छ, धेरै आनन्दका हुनुहुन्छ, यहाँ धेरै धेरै आरामका हुनुहुन्छ हजुरहरू, सबैको कल्याण होस्। अब हामी पूज्य महाराजको मुखारविन्दबाट केही कथा श्रवण गर्नेछौँ, त्यस पछाडि अगाडि बढ्नेछौँ। जय होस्, जय श्री राधे।
बोलो भक्तवत्सल भगवान को, बोलो राधा सर्वेश्वर।